यस वार्डका अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यू, सुनसरी वाणिज्य बैंक वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठज्यू, डिपिएस धरान विराटनगर, बिएबी विराटनगर र नेपाल प्रहरी स्कुल धरानका प्रिन्सिपल साहबहरू र इन्सपेक्टर साहबहरू, त्यस्तै गरेर नानीहरू, सम्पूर्ण उपस्थित पूर्वाञ्चलका भूतपूर्व सैनिक दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू एवं सम्पूर्ण आमन्त्रित अतिथिगणहरू, यस भारतीय पेन्सन वितरण कार्यालयका प्रभारी अधिकारी मेजर भरत कनौजिया साहब एवं सम्पूर्ण स्टाफ र परिवारको तर्फदेखि भारतको 75औं गणतन्त्र दिवसको शुभ अवसरमा उपस्थित सम्पूर्ण अतिथिगणहरूमा हामी हार्दिक स्वागत एवं अभिवादन गर्दछौँ। हजुरहरूले हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो प्रभारी अधिकारी साहबले भारतको राष्ट्रिय झन्डाको झन्डोत्तोलन गर्नुहुनेछ र साथमा भारत र नेपालको राष्ट्रिय गीतद्वारा राष्ट्रिय झन्डाको सम्मान गरिनेछ। आदरणीय वाइसी साहबज्यू।
भाइ भिडियो गर।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे।
सम्पूर्ण भूतपूर्व सैनिकहरू, हजुरहरूको परिवार, भारतीय मूलको निवासीहरू हाम्रो निम्तोलाई सेवा स्वीकार गरी आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भएकोमा लगायत हाम्रो सम्पूर्ण स्टाफहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम हामीले भारतको 75वां गणतन्त्र दिवसको उपलक्ष्यमा राखेको छ। साथै यस गणतन्त्र दिवसलाई भारतमा भव्यताको साथमा मनाएको छ। आजको दिन सम्पूर्ण भारतीयहरूको लागि एउटा गर्वको दिन हो। त्यसले हामीले आजको दिनलाई एउटा राष्ट्रिय पर्वको रूपमा पनि मनाउँदै आएको छ। कुनै पनि देशको स्वतन्त्रता र अखण्डता कायम राख्नेको लागि देशको सेना तथा अर्ध सेनाको ठुलो योगदान हुन्छ। त्यसले यो अवसरमा हाम्रो सबै भूपूहरूको निस्वार्थ सेवा र बलिदानको लागि म हृदयदेखि नै आभार तथा धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण भारतीय मूलको निवासीहरूलाई गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु। म सम्पूर्ण शहीदहरूको बलिदानलाई नमन गर्दै उहाँहरूको आश्रितलाई धन्यवाद दिँदै पेन्सन वितरण कार्यालयद्वारा सेवानिवृत्त भएको भूपू तथा आश्रितहरूलाई पेन्सन वितरण गर्दै आएको अवगत गराउन चाहन्छु। साथै यस वितरण कार्य केन्द्रको कार्य केवल पेन्सन वितरण मात्र नभएर पेन्सनरको सेखापछि पारिवारिक पेन्सन प्रक्रिया अगाडि बढाउने, भाग 2 आदेश प्रकाशन गर्ने, अग्रिम पारिवारिक पेन्सन संशोधन र भारत सरकारद्वारा अनुमोदित विभिन्न छात्रवृत्ति योग्य परिवारको नानीहरूलाई प्रदान गर्नु पनि हो। यसको साथसाथै विभिन्न पहाडी जिल्लामा गई एक्स सर्भिसम्यानको कल्याणकारी उपायको रूपमा मौसमी कागजी शिविर, जसले हामीहरूले सिजनल पेन्सन पेइङ क्याम्प पनि भन्नुहुन्छ, नेपालको आन्तरिक डीएसबी जिल्ला सैनिक बोर्डमा सञ्चालन गर्नु पनि हो। हालमा आएर भूपोहरूको बाहुल्यतालाई मध्यनजर गर्दै सुनसरी जिल्लाको झुम्का र तरारा, मोरङ जिल्लाको पथरी, लेटाङ र बेलबारी, झापा जिल्लाको दुधै, बिर्तामोड, भद्रपुर र दमक, उदयपुर जिल्लाको कटारी र बेलटार, साथै सोलुखुम्बु, खादबारी, धनकुटा र पाँचथरको फिदिममा मौसमी कागजी शिविर, जसलाई हामीले सिजनल पेन्सन पेइङ क्याम्प पनि भन्नुहुन्छ, सञ्चालन गरिएको थियो। हाम्रो प्रदेशको सम्पूर्ण 14 जिल्लाको जम्मा 20 स्थानमा शिविर सञ्चालन आएको छ। यस वितरण कार्यालय गत वर्ष जो हाम्रो पेन्सनरहरू छ, टोटल हाम्रो 15,000 पेन्सनरहरू भन्दा माथि हाम्रो पेन्सनर छ, जो कि पूर्वाञ्चलतिरको, उहाँले हामीहरूले गत वर्ष 8 अरब 69 करोड 35 लाख नेपाली रुपियाँ वितरण गरेको थियो। यसको साथै ECHS जो कि हाम्रो एउटा मेडिकल स्किम छ लाई सुरु गर्दै आर्मी तथा आसाम राइफलको पेन्सनरहरूलाई स्वास्थ्य उपचार प्रदान गर्दै आएको हालमा आएर भोजपुर जिल्लामा पेन्सनरलाई स्वास्थ्य सेवाको सुविधा दिनु हेतुले भोजपुरमा ECHS type E polyclinic को स्थापना भएको छ। साथै इलाम जिल्लाको जो पेन्सनरहरू छ उहाँहरूको लागि पनि ECHS mobile पोलिक्लिनिकको सुविधा दिएको छ। टाढा टाढाबाट आएको पेन्सनरलाई बसोबासको लागि आरामदायी आरामघरको व्यवस्था गरिएकोमा हालमा आएर उक्त घरमा वाइफाईको पनि व्यवस्था गरिएको छ। साथै किराती पार्क, अहिले हाम्रो जनरल साहब आउनुभएको थियो, लेफ्टिनेन्ट जनरल AK Singh साहब, वा सदर्न आर्मी कमान्डर साहब हुनुहुन्छ, प्लस 11 GR को कर्नल अफ the regiment पनि हुनुहुन्छ। उहाँले अहिले भर्खरै किराती पार्कको पनि उद्घाटन गरेर गएको थियो। पिपिओ खास गरेर उसको मेन उद्देश्य जति पनि हाम्रो पेन्सनरहरू आउनुहुन्छ उहाँहरूको नानीहरूको लागि एउटा सुविधा प्रोभाइड गर्नेको लागि पिपिओ हाताभित्र भूपू तथा तिनका आश्रितहरूको सुविधालाई ध्यानमा राखेर NSBL र EBL ब्याङ्कको काउन्टरको व्यवस्था गरिएको छ। हाम्रो भूपूहरूको सुविधालाई मध्यनजर गरी यस परिसरको मेन गेटको नजिक शुद्ध पिउन पानीको व्यवस्था साथै खाजा घर पनि सञ्चालन आएको छ। आधुनिकीकरणलाई ध्यानमा राख्दै र युवा युवतीको भविष्यलाई मध्यनजर गर्दै र स्वरोजगार योजनाको तहत यस संस्थाले कम्प्युटर ल्याबको व्यवस्था, सिलाइ बुनाई र ब्युटी पार्लरको कोर्सको व्यवस्था गराई धेरैलाई लाभान्वित बनाएको छ। अहिलेसम्म टोटल हाम्रो जो बेनिफिसरी छ यसमा हामीहरूले 500 भन्दा धेरै मान्छेहरूले सेवा प्राप्त गरिसकेको थियो। साथै नेपालमा सञ्चालित धेरै योजनामा भारत सरकारको योगदान रहिआएको छ र सोको निरन्तरता नै रहनेछ। यस कार्यालयको केवल पेन्सन वितरण कार्य मात्र नभएर सामाजिक उत्तरदायित्व मनन गर्दै गत 3 वर्षदेखि रक्तदान शिविरको पनि आयोजन गरेको थियो। पहिलो वर्ष 202 पिन्ट ब्लड पिन्ट, दोस्रो वर्ष 283 पिन्ट, जुन जिल्लाके सर्वाधिक रगत सङ्कलनको रेकर्ड राख्न सफल भएको थियो। त्यसै गरी यस वर्ष 304 पिन्ट रगत सङ्कलन गरिएको थियो। साथसाथै पहिलो पटक विराट मेडिकल टिचिङ अस्पतालको सहकार्यमा महिलाहरूको स्तन क्यान्सर र पाठेघरको निशुल्क शिविर पनि सञ्चालन गरेको थियो। त्यसै गरी गत मिति 21 जनवरी 2024 का दिन मुटु रोग, हाड जोर्नी, आँखा, दाँत, हड्डी, मधुमेह र प्रेसरको निशुल्क जाँच शिविरको पनि आयोजन गरिएको थियो। साथसाथै स्वास्थ्य नै धन हो भन्ने मूल नारालाई आत्मसात गर्दै इन्टर भूपू ब्याडमिन्टन प्रतियोगिता हुँदै आएकोमा यस वर्षदेखि इन्टर भूपू भलिबल प्रतियोगिता पनि आयोजन गरेको थियो। साथै नेपालमा भूपूहरूको योगदानको कदर स्वरूप निशुल्क स्वास्थ्य सुविधा ECHS विस्तार गरी निशुल्क स्वास्थ्य सेवा प्रदान पनि हुँदै आएको छ। भूपू हाम्रो शक्ति र विश्वास स्लोगनलाई आत्मसात गर्दै उहाँहरूको उन्नतिको लागि भविष्यमा पनि हामी अगाडि नै रहनु छ भन्ने विश्वासको साथ हामी अगाडि बढ्ने कार्य जारी नै छ। अन्तमा हजुरहरूले हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हजुरहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय भारत, जय नेपाल, जय भारत नेपाल मैत्री।
त्यस्तै गरेर नायक गणेश बहादुर गुरुङ, प्लिज ताली बजाइदिनु होला। त्यस्तै गरेर सुबेदार रणबहादुर राईको धर्मपत्नी।
From Delhi Public School, Grade 5, today I wish to draw your attention to a very important day which is celebrated every year, and that is Republic Day. Now, I would like to welcome our choir group to present a welcome song.
We shall overcome, we shall overcome, we shall overcome someday. Oh, deep in my heart, I do believe we shall overcome someday. We walk hand in hand, we walk hand in hand, we walk hand in hand someday. Oh, deep in my heart, I do believe we shall overcome someday. We shall live in peace, we shall live in peace, we shall live in peace always. Oh, deep in my heart, I do believe we shall overcome someday. We are not afraid, we are not afraid, we are not afraid today. Oh, deep in my heart, I do believe we shall overcome someday. The whole wide world around, the whole wide world around, the whole wide world around. Someday, oh, deep in my heart, I do believe we shall overcome someday. We shall overcome, we shall overcome, we shall overcome someday.
Known for its rich history, diverse culture, and vibrant traditions. Republic Day is a day when the Republic of India marks and celebrates the date on which the Constitution of India came into effect on 26th January 1950. Celebrating Republic Day is not just about India. It's a celebration of the values of freedom, justice, and respect for one another. As you know, that a celebration is carried on with joy, jubilant and happiness along with dance. Here we have students of class prep to recall this event with their welcome dance.
स्नेहको हारले, दिव्य श्रृङ्गारले, स्नेहको हारले, दिव्य श्रृङ्गारले, बल हो यो शतम स्वागतम।
Known as Kathakars or storytellers. The beauty of Kathak lies in its ability to convey emotions, stories, and themes through a combination of rhythmic footwork, fluid movements, and facial expressions. Here I welcome our friends to perform their dance.
प्राण जाए पर वचन न जाए।
Work towards building a stronger and more prosperous nation. Now, I would like to welcome Class 1 to present a dance on a patriotic song with the lyrics Sandesha Aaya Hai.
संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है तो पूछने जाते हैं कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम भी ये घर सूना सूना है। मैं गया जहाँ भी बस तेरी याद थी।
Of India when it came effect in 1950. This day transformed India into a newly republic independent country. This day reminds us of our freedom fighter struggle and to value our nation stand for liberty, justice, equality and fraternity. The Constitution of India is not just a book, it is a guide to make our country better. It lays the laws, rights, duties of the citizen and ensure that all Indians are treated equally. On this day, we grand parade in New Delhi that showcase Indian defense capability, culture and social heritage. On this day, let us pledge to build a strong and prosperous India. अनेकता में एकता ही हमारी शान है, इसलिए मेरा भारत महान है। सारे जहां से अच्छा हिंदुस्तान हमारा। जय हिंद, जय भारत, नेपाल मैत्री। धन्यवाद।
राइफलम्यान ताली बजाउनु होला प्लिज। प्लिज ताली बजाउनु होला सम्पूर्ण साहबहरूलाई। प्लिज बजाउनु होला ताली, शाबास, हौसलाको लागि, बच्चाहरूको लागि शाबास। शाबास शाबास, नानीको नाम नोट गर्नु। यस्तै कार्यक्रमहरू लिएर आउनुहुनेछ उहाँहरूले, हामी पूर्ण अपेक्षा राख्दछौँ। अब प्लिज जोरदार ताली बजाइदिनु होला हाम्रो
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी। तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। कलम यो दिन्छु तिमीलाई मेरो निशानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी। वीरको सन्तान।
प्लिज ताली बजाइदिनु होला नानीको लागि।
धन्यवाद।
शाबास, होटे होटे।
ताली बजाइदिनु होला, ताली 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 बजाउनु, जोरदार ताली। हाँ सर, गुड गुड गुड, तान तान साथ छोड्ने छैन, छोड्ने छैन। Good good good. अरू अरू अरू, बहुत बढ़िया, बहुत बढ़िया, गुड गुड साहब, गुड गुड, छोड्ने छैन। जोर जोर, छोड्ने छैन। बहुत बढ़िया, बहुत बढ़िया, गुड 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 साहब, गुड। अरे बहुत बढ़िया, गुड साहब, गुड गुड। अरू जोर आउनुपर्छ, अरू जोर। अरे बहुत बढ़िया, अरे तान्यो तान्यो, बचे छैन, अहिले बचेछ, अहिले पनि बचेछ। Good good.
गस्तीको दौरान अचानक शङ्कास्पद घरलाई घेराबन्दी गरी हजुरले एकजना जो दुश्मन छ, आतङ्ककारी हुनुहुन्छ, उहाँलाई जिउँदै समात्नेमा मद्दत गर्नुभयो र भारत सरकारले हजुरलाई सेना मेडलद्वारा सम्मान गर्यो। त्यस्तै गरेर सुबेदार एन्ड अन्डर क्याप्टन दीप प्रसाद गुरुङ सेना मेडल 45 GR हजुरले 1984मा सिक्किमको एलआरपीमा दौरानमा अति राम्रो काम गर्नुभयो र हजुरलाई सेना मेडलद्वारा सम्मान गर्यो। त्यस्तै गरेर सुबेदार एन्ड अन्डर क्याप्टेन योग्यराज लिम्बू सेना मेडल प्यारा बटालियन एसएफ हजुरले 1988मा श्रीनगर सेक्टरमा कोर्डन एन्ड सर्च अपरेसनको दौरानमा एकजना उग्रवादीलाई ढेर गर्नुभयो, हजुरलाई सेना मेडलद्वारा सम्मान गरियो। र त्यस्तै गरेर सुबेदार रामकुमार राई सेना मेडल 111 GR हजुरले 1989मा श्रीलङ्कामा गस्तीको दौरान अचानक दुश्मनको अन्धाधुन भारी मात्रामा गोलाबारी आए तापनि हजुरले गुत्थम गुत्थाको लडाइँमा एकजना आतङ्ककारीलाई त्यहीँ प्राण लिनुभयो। त्यस्तै गरेर हजुरको उत्कृष्ट र उच्च युद्ध कौशलताको लागि हजुरलाई सेना मेडलद्वारा सम्मान गरियो। र हवलदार कर्णबहादुर गुरुङ सेना मेडल 15 GR हजुरले 1992मा मणिपुरको जङ्गलमा गस्तीको दौरान शङ्कास्पद क्षेत्रमा घेराबन्दी गरी आतङ्ककारीलाई अन्धाधुन गोली मारी एकजनालाई शहीद बनाउनु मार्नुभयो र हजुरलाई सेना।